नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले बाटेको धुप बनाउने सजिलो तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले बिहान बेलुका पूजा गर्नको लागि चाहिँ हामीले घरमा यसरी धुप बाट्न सकिन्छ। मैले चाहिँ अब कागज लिएको छु, नेपाली कागज हो। मैले चाहिँ दुई ताउ लिएको छु। अब काट्नको लागि यसरी हामीले 3 फोल्ड गरेर काट्दाखेरि चाहिँ धुपको साइज एकदम ठिक्कको हुन्छ। पहिला यसरी पट्याएर मिलाउनु पर्छ। अब कागज काट्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ। 3 फोल्ड गरेको छु मैले चाहिँ दुई ताउ कागजलाई। अब यसरी काट्नुपर्छ, पट्याउँदै काट्नुपर्छ। छेउछेउमा पनि काट्नुपर्छ दुईपट्टि नै। यत्तिको काट्यो भने चाहिँ धुप एकदम ठिक्कको साइज हुन्छ। अब सबै यसरी नै काट्नुपर्छ हामीले। मैले चाहिँ काटेर सकेँ। अब यो धुप लिएर छु। मैले चाहिँ धुलो धुप पूजा पसलबाट ल्याएको हो। यसमा मिसावट हुँदैन, अर्ग्यानिक हुन्छ, एकदम राम्रो हुन्छ बाल्नको लागि पनि। यो चाहिँ कपुर हो, पूजा गर्ने कपुरै हो। अब मसिनो पारेर हामीले धुलो बनाउनु पर्छ। कपुर राख्दा नि मिठो बास्ना आउँछ। यसरी हातैले धुलो बनाउन सकिन्छ। अब धुपमा राखेर चाहिँ हामीले मजाले मिक्स गर्नुपर्छ। अब कागज चाहिँ हामीले यसरी बिचमा फोल्ड गर्नुपर्छ। यसो गर्दाखेरि चाहिँ धुप मजाले अडिन्छ, धुप राख्नु सजिलो हुन्छ धुलो धुप। अब यो धुलो धुप चाहिँ हामीले राख्नुपर्छ। छेउछेउमा चाहिँ धेरै राख्नु हुँदैन, अनि एकै नासे गरेर हामीले यसरी राख्नुपर्छ। धुपभरि पनि राख्नु हुँदैन। अब बिस्तारै हामीले चाहिँ बटार्नुपर्छ। यसरी बटार्दै जानुपर्छ। धेरै बटार्यो भने पनि चुडिन्छ। बिस्तारै गर्नुपर्छ, हतार नगरिकन। अब दुईपट्टिको हामीले दुईपट्टिको टुप्पालाई चाहिँ यसरी जोड्नुपर्छ। अनि जोडेर तलबाट नि बटार्दै ल्याउनुपर्छ, माथिबाट नि बटार्नुपर्छ। अब धुप तयारी भयो। यसरी बाट्ने हो धुप चाहिँ, एकदम सजिलो तरिका हो। अब म हजुरहरूलाई यसरी बनाएर देखाउँदैछु। अब यो चाहिँ हामीले बेच्दा पनि हुन्छ, बिक्री गर्दा पनि थोरै लगानीबाट हामीले सुरु गर्दा हुन्छ। पूजा पसल, किनारा पसलमा नि व्यापार हुन्छ। हामीले अब यो चाहिँ फुर्सदको बेला यसरी बनाउँदा हुन्छ, घरमै बसी बसी। अब सबै हामीले यसरी नै बनाउनु पर्छ धुप। ल हेर्नुहोस् त कस्तो मजाको भयो त धुप। अब मैले बाटिसकेको छु। अब अलिकति चाहिँ माले बाटेर देखाउनुहुन्छ। धुप चाहिँ अब बजारमा पनि किन्न पाइन्छ बाटेको धुप, तर बजारबाट ल्याएको चाहिँ बल्दैन त्यति। अब त्यसमा के के मिसावटहरू हुन्छ, उनीहरूले अब बेच्नको लागि चाहिँ के के मिसाएको हुन्छ, त्यस कारणले गर्दाखेरि बल्दैन, बिचमै निप्छ। अनि मैले कति ल्याएर नि पूजा गरेँ, तर बाल्दाखेरि चाहिँ निभ्यो। त्यही भएर म अहिले आफै नै बाट्छु। यसरी बाट्दाखेरि चाहिँ मजाले बल्छ, पुरै बल्छ। अनि कहिलेकाहीँ पानी परेर अब ओसियो भनेदेखि चाहिँ घाममा सुकाउनु पर्छ। यसरी गरेको शुद्ध पनि हुन्छ। सिन्के धुपको धुवाले चाहिँ असर गर्छ। अब त्यसमा के के मिक्स हुन्छ, यसमा केही मिसेको हुँदैन। त्यस कारणले गर्दा अब सबैले हामीले यसरी नै बाटेर, घरमै बाटेर बालौँला, यो धुप बालौँ, राम्रो हुन्छ। स्वास्थ्यलाई पनि हानिकारक हुँदैन यो धुप चाहिँ। पूजा गर्नलाई असाध्यै राम्रो हुन्छ। मन्दिरहरू जाँदा, घरमा बिहान बेलुका सल्काउँदा यो धुप चाहिँ असाध्यै राम्रो हुन्छ।
मा चाहिँ टिभी हेर्दै कात्नुहुन्छ। यसरी बाल्नु बाती पनि कात्नुहुन्छ, धुप पनि बाट्नुहुन्छ यसरी नै। अब बुढाबुढीलाई टाइम पास पनि हुन्छ यसरी, आफूलाई पनि बाल्नको लागि हुन्छ। ल हेर्नुहोस् त, हामीले अब सबै बाटिसक्यौँ धुप। अब मुठा बनाउँदै हुनुहुन्छ माले। अब मुठा बनाएर यसरी हामीले लबरले बाँधेर राख्यौँ र प्लास्टिकमा हामीले राख्यौँ भनेदेखि चाहिँ ओसिँदैन, मजाले बल्छ पनि धुप। अनि चाहिएको बेला हामीले निकाल्दै बाल्दाखेरि हुन्छ। यसरी मुठा मुठा बनाएर राख्दाखेरि सजिलो हुन्छ। ल अब यसरी नै हामी चाहिँ मुठा बनाएर राख्छौँ बिहान बेलुका पूजा गर्नको लागि। सबै अब मुठा बनाएर राखेँ। अब हजुरहरू पनि बिहान बेलुका बाल्नको लागि यसरी घरमा नै धुप बाट्नुहोला, असाध्यै राम्रो हुन्छ स्वास्थ्यलाई पनि। यो चाहिँ धुपले हानि गर्दैन। सिन्के धुप बाल्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यलाई हानि गर्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।